खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
हेलिकप्टरको र्याली बिना, परम्परागत नेता जस्तो घन्टौँ लामो स्टेज भाषण बिना देश दौडदै, मोटरसाइकल चलाउँदै र डुङ्गा चढ्दै भोटरसँग सिधै जोडिने यो शैली, के यो केवल एउटा देखावट हो कि यो निकै सोची सम्झी बनाइएको एउटा पोलिटिकल मास्टर स्ट्रोक? आज हामी विश्लेषण गर्नेछौँ बालेन शाहको राष्ट्रिय अभियानले कसरी नेपालको पुरानो राजनीतिलाई चेकमेट गर्दैछ। बालेन शाह इन्जिनियर, ऱ्यापर र काठमाडौँका पूर्व मेयर। तर आजको चर्चा उनको कामको होइन, उनको राष्ट्रिय छविको हो। बालेनले स्वतन्त्र छविबाट एउटा व्यवस्थित राजनीतिक यात्रा तय गर्दैछन्। यो कुनै भावनात्मक निर्णय होइन, बरु एउटा सोची सम्झी लिएको लेभल अप हो। उनले बुझिसकेका छन् कि राष्ट्रिय स्तरमा प्रभाव जमाउन सिस्टमभित्रै बस्नुपर्छ। 2082को यो समय उनका लागि एउटा ठुलो परीक्षा र तयारी दुवै हो। बालेनको हरेक कदमलाई धेरैले प्रचार ठान्छन्, तर वास्तवमा यो उनको एड्याप्टिभ लिडरसिपको नमुना हो। सुदूरपश्चिमको खराब सडकमा महँगो गाडी चल्न नसक्दा उनले मोटरसाइकल रोजे। यो सिर्फ साधनको रोजाइ मात्र थिएन, बरु म परिस्थिति अनुसार आफूलाई ढाल्न सक्छु भन्ने सन्देश थियो। त्यस्तै डुङ्गा खियाउँदै पर्यटकीय स्थलको अध्ययनमा निस्कनुले परम्परागत नेताहरूको हेलिकप्टर संस्कृतिलाई सिधै चुनौती दियो। उनले देखाउन खोजेको कुरा प्रष्ट छ। नेतृत्व त्यो हो जो भूगोलको सास्ती भोग्दै जनताको आँगनसम्म पुगोस्। जनकपुर पुग्दा मैथिली भाषामा बोल्नु बालेनको कुनै सस्तो मधेसी कार्ड थिएन। उनले सिधै भने, म मधेसी भएर होइन, काम गर्न सक्छु भनेर मलाई भोट दिनुहोस्।
आइ एगो मधेसिया छौड़ा प्रधानमन्त्री बनेला है, वैला वैला। आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, वैला घंटी में वोट रहे के।
यो आफ्नो पहिचानभन्दा क्षमता माथि गरिएको विश्वास हो। उनको भाषण शैली अन्य नेताको जस्तो हावा गफमा अल्झिँदैन। आज बिहान के तरकारी खानुभयो भन्ने उनको साधारण प्रश्नले भारतीय तरकारीको परनिर्भरता र आत्मनिर्भर अर्थतन्त्रको गहिरो पाठ सिकाउँछ।
चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
चियादेखि खानेपानीसम्म भुइँ स्तरका समस्यालाई उनले राजनीतिको मूल एजेन्डा बनाएका छन्। रास्वपालाई भोट नदिए पनि हामी तपाईँ हिँड्ने बाटो बनाउँछौँ, जसमा काङ्ग्रेस पनि हिँड्छ, एमाले पनि हिँड्छ, माओवादी पनि हिँड्छ भन्नुले उनको एउटा परिपक्व स्टेट्सम्यान छवि झल्काउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ।
उनले राजनीतिलाई भाषणबाट निकालेर सिधै एक्सन र नतिजासँग जोडिदिएका छन्। आफ्नो कार्यक्षमतालाई यसरी लार्जर देन लाइफ ब्रान्डसँग जोड्दै बालेनले प्रमाणित गरिदिएका छन् कि परिवर्तन गफले होइन, ठोस योजनाले मात्र सुरु हुन्छ। उनको हरेक फिल्ड भिजिट केवल यात्रा मात्र होइन, एउटा शक्तिशाली डिजिटल कन्टेन्ट पनि हो। एउटा भिडियोले सयौँ टिकटक र रिल्स बनाउँछ, जसले देशभर चर्चा सुरु हुन्छ। पुराना नेताको र्याली भोलिपल्ट पत्रिकामा आउँछ, तर बालेनको शैली त्यही दिन इन्टरनेटमा ट्रेन्ड सेट गर्छ। यो कन्टेन्ट फर्स्ट राजनीतिको युग पनि हो। यो भिडियो मतदानको अघिल्लो दिन तयार गरिएको थियो, तर अहिले तपाईँले हेर्दा समाप्त मतदान प्रक्रिया सम्पन्न भइसकेको छ। परिणाम आउन बाँकी होला, तर एउटा कुरा स्पष्ट छ। यो चुनाव केवल मतपत्रको प्रतिस्पर्धा मात्र थिएन, शैली र सोचको प्रतिस्पर्धा पनि थियो। हेलिकप्टर राजनीति विरुद्ध मैदानको राजनीति, भाषणभन्दा एक्सन, परम्परागत संरचना विरुद्ध नयाँ प्रयोग, यी सबै बहसको केन्द्रमा बालेन शाहको अभियान रह्यो। हामी यहाँ कसैलाई जिताउन वा हराउने पक्षमा छैनौँ। लोकतन्त्रमा अन्तिम निर्णय सधैँ जनताकै हुन्छ। तर निष्पक्ष विश्लेषण गर्दा तीन कुरा स्पष्ट देखिन्छ। जनतासँग प्रत्यक्ष पहुँच बनाउने क्षमता, डिजिटल युगलाई प्रभावकारी रूपमा प्रयोग गर्ने समझ, परिणाममुखी नेतृत्वको स्पष्ट सन्देश। प्रधानमन्त्री बन्ने वा नबन्ने कुरा भविष्यको समीकरण, सङ्गठन र राष्ट्रिय समर्थनले तय गर्ने विषय हो। त्यसलाई आजै निश्चित गर्नु हतारो हुनेछ, तर यति भने देखियो, यदि नेपालले परिणाम दिने, प्रणाली बुझ्ने र भुइँ स्तरका काम गर्ने नेतृत्व खोज्दैछ भने त्यस्तो नेतृत्वको सम्भावनामा बालेन जस्ता पात्रहरू गम्भीर रूपमा उभिएका छन्। अब प्रश्न परिणामभन्दा ठुलो छ। के यो चुनावले नेपाली राजनीतिमा नयाँ स्ट्यान्डर्ड स्थापित गर्यो कि यो केवल एक शक्तिशाली तर क्षणिक लहर थियो? हामी तटस्थ छौँ, तर एउटा नागरिकको रूपमा तपाईँको विश्लेषण के छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। Thank you for watching.